नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 11 को गणित विषयमा रहेको पाठ the complex नम्बर्सबाट the conjugate of a complex नम्बरको बारेमा छलफल गर्छौं। ल अब कक्षा सुरु गरौँ है त।
कन्जुगेट अफ कम्प्लेक्स नम्बर बुझ्नुभन्दा अगाडि हामी एउटा कम्प्लेक्स नम्बर लिन्छौँ। Let AB belongs to R भनेको दुईटा रियल नम्बर लिउँ र एउटा कम्प्लेक्स नम्बर डिफाइन गरौँ, त्यो ए प्लस आइबी। ए र बी चाहिँ यहाँबाट लिएको यही एबी हो र यो कस्तो भयो त, यो कम्प्लेक्स नम्बर भयो। अनि अर्को कम्प्लेक्स नम्बर एक्जिस्ट गर्छ जसलाई चाहिँ हामी जेड बारले डिनोट गर्छौँ, यो माथिपट्टि धर्का तानेर। यो चाहिँ कस्तो हुन्छ भने ए माइनस आइबी, यो पनि कस्तो हो, कम्प्लेक्स नम्बरै हो है। र यदि कुनै कम्प्लेक्स नम्बर छ हाम्रोमा z is equals to a plus ib र अर्को complex number a minus ib छ भने यो जेड बारलाई चाहिँ हामी के भन्छौँ, कन्जुगेट अफ जेड भन्छौँ, कम्प्लेक्स नम्बर जेड। र यहाँ के भयो त भन्दाखेरि जुन यो इमेजिनेरी पार्ट छ, यो त इमेजिनेरी पार्ट हो हैन, इमेजिनेरी पार्ट, यो रियल पार्ट हो हैन, रियल पार्ट। त्यसैले यो रियल पार्ट दुईटामै सेम छ, हेर्नु त ए ए दुईटै सेम छ, तर इमेजिनेरी पार्टमा के भयो, साइन चेन्ज भयो, यो यहाँ प्लस थियो, यहाँ आएर के भयो, माइनस भयो। यदि यस्तो हुन्छ भने हामी त्यस्तोलाई के भन्छौँ, कन्जुगेट भन्छौँ। र यहाँ हेऱ्यो भने हामीले z is conjugate of z bar पनि लेख्न सक्छौँ, किनभने z बार र z लाई हेरौँ, रियल पार्ट सेम छ, इमेजिनेरी पार्टमा साइन चेन्ज छ। यदि यस्तो कुनै कम्प्लेक्स नम्बर भयो भने हामी त्यसलाई नै कन्जुगेट भन्ने हो। त्यसैले हामी z is conjugate of z bar भन्न पनि सक्यौँ अनि अर्को z bar is conjugate of z पनि भन्न सक्यौँ है। यो दुईटै कुरा के हुनुभयो, भ्यालिड हुनुभयो। एक्जाम्पलको लागि हामीले एउटा कम्प्लेक्स नम्बर लियौँ, मानौ हामीसँग 1 प्लस I भन्ने कम्प्लेक्स नम्बर छ भने यसको कन्जुगेट कति हुन्छ त, 1 माइनस I. यो जुन कम्प्लेक्स इमेजिनेरी पार्ट छ, इमेजिनेरी पार्टको हामीले के गरिदियौँ, साइन चेन्ज गरिदियौँ, यहाँ प्लस थियो, यहाँ के गरिदियौँ, माइनस बनाइदियौँ है। त्यसैले यो दुईटा के भयो त, कन्जुगेट टु इच अदर, यो दुईटै आफू एक अर्कासँग कन्जुगेट हुन्छ। अब यो एउटा उदाहरण भयो। यस्तै हामीले अर्को उदाहरण पनि दिन सक्छौँ, जस्तै मानौ 3 प्लस 2i भन्ने एउटा कम्प्लेक्स नम्बर लियौँ, यसको कन्जुगेट के हुने भयो त, 3 माइनस 2i, simple छ है। र अब हामी यो कन्जुगेट रिलेटेडै केही प्रपर्टिजहरू छ जुन कन्जुगेटको लागि चाहिँ भ्यालिड हुन्छ, त्यो कन्जुगेटको प्रपर्टीहरू हेर्छौँ। प्रपर्टिज अफ कन्जुगेटमा पहिला एउटा कम्प्लेक्स नम्बर मानौँ z is equals to a plus ib अनि अर्को w is equals to c plus id भनेर दुईटा कम्प्लेक्स नम्बर हामीले लिएको छौँ, be two complex numbers. Then यो कतिवटा प्रपर्टी छ त्यो म लेख्दैछु सरसर्ती। पहिला एक नम्बरमा छ REZ is equals to 1/2 z plus z bar, यो फर्स्ट प्रपर्टी भयो। त्यसै गरी सेकेन्ड प्रपर्टीमा छ IMZ is equals to 1/2 I z minus z bar, अर्को z plus W is equals to z plus W, यो जुन बार छ होल बार, यो इन्डिभिजुअल बार हुन्छ। अर्को फोरमा छ z W z bar W bar, फाइभमा z bar square is equals to z bar whole square, z square whole bar is equals to z bar whole square, सिक्समा छ z bar whole bar is equals to z। अर्को छ, यी भए प्रपर्टिजहरू। यसमा हामी कुनै कुनै सल्भ गर्छौँ अहिले र कतिवटा चाहिँ तपाईहरुलाई होमवर्क हुनेछ। र पहिलो प्रुफलाई हेरौँ, यसलाई प्रुफ गरेर हेरौँ। ए को प्रुफ है, 1 को एलएचएसमा के छ, REZ छ भने आरएचएसमा के छ, 1/2 z plus z bar है। यो REZ भनेको चाहिँ के हो भने रियल पार्ट अफ z भनेको। अब हामीलाई दिएको z कस्तो छ त, z is equals to a plus ib छ, अनि रियल पार्ट भनेको कुन हो त भन्दाखेरि a, यो भन्नु र a भन्नु एउटै हो, रियल z भनेको र a भनेको एउटै हो है। अब हामीले के गर्नु पर्यो त, लेफ्ट ह्यान्ड साइडमा a मात्रै छ, त्यसैले सल्भ गर्दाखेरि यो राइट ह्यान्ड साइडबाट गर्नु पर्यो। अब यसमा के गर्छौँ, 1/2 z भनेको के छ, A plus IB, A plus IB plus Z bar भनेको के हो? यहाँबाट हेरौँ, जेड बार भनेको इमेजिनेरी पार्टको साइन चेन्ज गरिदिने हो, त्यसैले ए माइनस आइबी हुने भयो। र यो कुरा यहाँ हामी रिप्लेस गरौँ, Z is equals to A minus IB। यो सल्भ गर्दाखेरि 1/2 अनि प्लस आइबी र माइनस आइबी के हुने भयो? क्यान्सल हुने भयो। अनि ए ए जोड्दाखेरि 2a भनेको कति आउने भयो त? ए आउने भयो। अनि ए भनेको के हो त? Real Z, real part of Z भनेको है। त्यसैले यो के भयो? LHS, therefore LHS is equals to RHS। यसरी हामी प्रुभ गर्न सक्छौँ। र यस्तै प्रकारले अरू पनि जुन प्रपर्टिजहरू छ हामीले सहजै प्रुभ गर्न सक्छौँ। र अब अर्को एउटा हामी प्रुफ हेर्छौँ, त्यो भनेको 7 नम्बरको। 7 नम्बरमा के छ? Z into Z bar is equals to a real number भनेको छ है। अब यसको प्रुफ हेरौँ। एलएचएसमा हामीले जेड इन्टु जेड बार लेख्यौँ र जेड भनेको के हो हामीलाई थाहा छ, ए प्लस आइबी, यो गिभन छ। अनि जेड बार भनेको के हो? ए माइनस आइबी। अब यसलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ? हामी A plus B into A minus B को फर्मुला युज गर्न सक्छौँ। A plus B into A minus B को फर्मुला के हो? A square minus B square, त्यही युज गर्छौँ। यहाँ ए ए ए स्क्वायर हैन, माइनस बी भनेको के हो त? आइबी पार्ट हैन त, योसँग कम्पेयर गरौँ। बी भनेको IB part, so IB part whole square हुने भयो। अनि यसलाई सल्भ गर्दाखेरि यो ए स्क्वायर अनि आइबी होल स्क्वायर भनेको के रहेछ हेरौँ। IB whole square is equals to I square B square, छुट्याउँदाखेरि I square भनेको -1 इन्टु बी स्क्वायर भनेको माइनस बी स्क्वायर। सो यो आइबी होल स्क्वायर भनेको माइनस बी स्क्वायर रहेछ, त्यसैले माइनस माइनस बी स्क्वायर लेख्नु पर्यो। अब यो भनेको के हो त? A square plus B square. र यहाँ हेर्न सक्छौँ आई भन्ने छैन नि त हैन, यो इन्डिपेन्डेन्ट अफ I, I भन्ने नै छैन यहाँनिर, त्यसैले यो के भयो त? Is a real number होइन र, कम्प्लेक्स पार्ट नभएपछि के भयो त? रियल नम्बर भयो। त्यसैले हेन्स प्रुभड। यसरी हामी प्रुभ गर्न सक्छौँ है। हामीलाई यहाँ के कन्सेप्ट याद हुनु पर्यो? एउटा भनेको जेड कम्प्लेक्स नम्बर र अर्को भनेको कन्जुगेटको। र कम्प्लेक्स नम्बरमा हामीले ए प्लस आइबी लिएको छौँ भने कन्जुगेटमा ए माइनस आइबी लिएको छौँ। अब बाँकी रहेको प्रपर्टिजहरू चाहिँ तपाईहरुले होमवर्कको रूपमा सल्भ गर्नुहोला। अब जाँदा जाँदै तपाईहरुलाई केही गृह कार्य दिँदैछु। गृह कार्यमा छ complete the proof of remaining properties. अघि हामीले 7वटा प्रपर्टिज हेरेको थियौँ। यो 7वटामा हामीले यो 1 नम्बर र 7 नम्बर चाहिँ हामीले के गर्यौँ? प्रुफ गर्यौँ। अरू बाँकी 2, 3, 4, 5, 6 यो नम्बरहरूको चाहिँ तपाईहरुले के गर्नु पर्यो? प्रुफ गर्नु पर्यो है। र अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ। जाँदा जाँदै यदि तपाईहरुलाई यस पाठ सम्बन्धी केही सल्लाह सुझाव या केही प्रश्न छ भने तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@deerwork.edu.np। धन्यवाद।